यो 3-4वटा ग्रह एउटै घरमा बस्दैछन्। यो लगभग धेरै वर्ष पछाडिको यो अनौठो ग्रह पनि हो हैन। अब ज्योतिषी भाषाले ज्योतिषीलाई गएर सोध्नु होला, मलाई यो कुरामा त्यति धेरै थाहा छैन, तर मैले बुझेअनुसार यिनी ग्रहले चाहिँ निकै सख्त घाइते बनाउने, विश्वभरि ग्रह परिवर्तन यहाँ मात्रै होइन, भूकम्पहरू जाने, हवाई जहाजहरू, प्लेनहरू दुर्घटना हुने, विश्वभरि है सत्ता परिवर्तन हुने, विभिन्न उग्र विग्रहहरू भइराख्ने खालको स्थिति विश्वभरि नै छ। त्यसैले सजगता अपनाउनुपर्छ। सैनिक कुहरू हुने विश्वमै र नेपालमा पनि सेना र प्रहरीलाई अब 5 महिना यतै धेरै नै सजगता अपनाउनु पर्ने स्थिति छ। धर्मगुरुहरू मतिभ्रष्ट हुन्छन्, धर्म माताहरू गुरुहरू बिग्रिन्छन्, दुई चारवटा विवाह गर्नेलाई भगवान ठान्दछन्, युद्ध हुन्छ, लडाइँ हुन्छ, जाँड खानेहरू, चुरोट खानेहरू, तामासी भोजन गर्नेहरू महान ठहरिन्छन्। बुझ्नुभयो? कपाल छोड्न थाल्छन्, नाङ्गै आधा शरीर पुरै देखाउँछन्। कलियुगमा यही न भनेको छ, यही त भइरहेको छ। घरमा बुढी वनमा बुढी बनाउँछन्। जसले चारवटा विवाह गर्छ नागरिकता त्याग्छ अथवा देशै छोड्छ, त्यो मान्छे वा वा हुन्छ हौ विदेशबाट देश छाड्नेले। मुर्दाबाद केपी चोर देश छोड भनिरहेछन् हौ बाहिर विदेशबाट। यो अचम्म होइन। अनि उनीहरूले देश छोडिरहेछन्, उनीहरू चोर भनिरहेछन्, तर धर्मगुरु ढुङ्गा हानेको छ, धर्ममाताहरू हानेका छन्।
अब जस्तै
अर्कै म पनि राजावादी हो, तँ मात्रै होस् भनेर मलाई एउटाले त्यहाँ धम्की दियो। अनि तपाईँहरू भन्नुहुन्छ दुर्गा प्रसाई भन्नुहुन्छ, उहाँ दुर्गा अङ्कलज्यू भन्नुहुन्छ, मैले ल्याएको हो, कहिले राजा बोल्दैन थिए, मैले बोल्ने बनाएको भन्नुहुन्छ।
जस्तै हजुर।
उहिलेदेखि फागुन 7 गतेको बारेमा त जहिलेदेखि बोलिबक्सिन्छ त महाराज सरकार त, अनि उहाँले बोल्न पठाएको भन्नुहुन्छ। त्यस्तो कुरा उहाँमा पनि घमण्ड नहोस् अङ्कल। अब तपाईँले ल्याउनुहुन्छ राम्रो तरिकाले, तर पेलेर गाडी हुइँ आऊ आऊ गर्दै त्यो शब्द पनि मलाई त अहिले गाडी सबैले एउटा टिकटकै बनाएका छन्, त्यो होइन। त्यो तरिकाले पुलिसहरूले अब हेर्नुहोस् है, साँच्चै भएको भए नि पुलिसहरूले संयम अपनाएर, प्रहरीहरूले, सरकार अब के हो म जान्दिनँ होइन, संयम अपनाएर गोली नचलाएको देखिन्छ त्यहाँभित्र, दुर्गा प्रसाईलाई बचाएको देखिन्छ।
उम्, उम्,
बुझ्नुभयो? एउटा राम श्याम हरि गोविन्द अर्को कोही भएको भए चल्थ्यो गोली, मर्थ्यो होला। दुर्गा प्रसाई त बाँचेको हो नि, होइन र?
हो।
अनि तपाईँहरू त्यहाँ पत्रकार मर्ने थिए, मलाई आँसु आयो पत्रकारजी, तपाईँ उमेरले बहिनी होला, तर मलाई साह्रै नराम्रो लाग्यो त्यो दिन। मैले दुर्गा प्रसाईबाट आशा भरो यो गरेको होइन, बुझ्नुभयो नि? त्यसले ऊ राजा ल्याउनुपर्छ भन्नुभयो बाहिरबाट, हुन्छ। अब त्यसले गर्दाखेरि हेर्नुहोस् त यो स्थिति छ नि त। अब यहाँनिर मान्छेले बोलो भने अर्को कुरा होला, तर म राष्ट्रवादी हो राजा, म धर्म हुँ नि त, धर्मको कुरा गर्दैछु। म को वादी हुँ त? मैले कसैलाई भोट हालेको छुइनँ, मेरो कुनै पार्टी हुँदैन, माता गुरु पिताको कसैको पार्टी हुँदैन। यहाँ त को को ज्योतिषीका नाममा ढोङ गरेर राजाको नाम बेचेर ढुङ्गा हान्ने देखियो, मुर्दाबाद भनेको देखियो। आमामामा मैले त यो त आँखाले यही कलियुगमा देखिन पर्दो रहेछ। यस्तो कलियुगमा भनेको छ सोनु, के भनेको छ भने धर्मगुरुहरू मतिभ्रष्ट हुन्छन्, धर्म माताहरू गुरुहरू बिग्रिन्छन्, दुई चारवटा विवाह गर्नेलाई भगवान ठान्दछन्, युद्ध हुन्छ, लडाइँ हुन्छ, जाँड खानेहरू, चुरोट खानेहरू, तामासी भोजन गर्नेहरू महान ठहरिन्छन्।
उम्,
बुझ्नुभयो? कपाल छोड्न थाल्छन्, नाङ्गै आधा शरीर पुरै देखाउँछन्। कलियुगमा यही न भनेको छ, यही त भइरहेको छ। घरमा बुढी वनमा बुढी बनाउँछन्। जो अलि बोल्न सक्छ, जो अलि पतित कुरा बोल्छ, जो पातकी हुन्छ त्यो हाई हाई हुन्छ, जो धर्म छाड्छ त्यो मान्छे हिरो पल्टिन्छ। जसले चारवटा विवाह गर्छ नागरिकता त्याग्छ अथवा देशै छोड्छ, त्यो मान्छे वा वा हुन्छ हौ विदेशबाट देश छाड्नेले। मुर्दाबाद केपी चोर देश छोड भनिरहेछन् हौ बाहिर विदेशबाट। यो अचम्म होइन।
उहुँ।
अनि उनीहरूले देश छोडिरहेछन्, उनीहरू चोर भनिरहेछन्, यो अचम्म होइन।
अब जस्तै माताजी होइन। उम्,
त्यसैले यो कलियुग हो। कलियुग भनेको कलहको युग हो। कलहको युगमा गोली चल्ने, हतियार उठाउने, घरैमा विभत्स रूपमा मान्छे मार्ने भइ त रहेछ नि यो, होइन र? 2-4 वर्ष 10-12 वर्षदेखि यता त देख्नु भएको छ नि तपाईँले, जसले जे गर्यो त्यही, जे मन लाग्छ त्यही, पेस्तोल बोके नि भो, मारे नि भो, बनाइरहेछ समाजले। हेर्नुहोस्, चोरे नि भो अर्काको पसल, मेरो घर खुल्ला छ चोर्नु, भगवान्ले त देख्नु भएको छ नि। आत्मा त ढाँट्न सकिँदैन नि। आज बदनाम हो कि भएन? पक्राउ हुँदो रहेछन् रहेन रहेछन् चोरहरू। चाह्यो नेपाल सरकारले, प्रहरीले भने, प्रहरी के कम, म प्रहरीको सपोर्ट गरेको होइन, तर ती प्रहरी मेरै दाइ हुन्, मेरै अङ्कल हुन्, मेरै दिदीहरू हुन्। एउटा प्रहरीको खप्पर फुटेको छ, त्यो लेडिज कसैकी आमा हो नि, कसैकी छोरी हो नि, उसको मन छैन र? के ऊ मान्छे होइन र? के हामी ढुङ्गा हान्न जाने?
जोसुकै आन्दोलन होस् प्रहरीलाई ढुङ्गा हान्ने होइन, कोसँग रिस उठेको छ त्यसलाई हान्ने हो भने हान्नु चाहनुहुन्छ भने, तर धर्मगुरु ढुङ्गा हानेको छ, धर्ममाताहरू हानेका छन्। अरे बाबा, त्यो दुईजना उफ्रिएर राजा फर्काउने होइन नि त त्यहाँ अस्ति। अनि
हामी त अब यसै बिडन्तै मचाएर नै राजा ल्याउने हो भन्ने सोच पनि त छ होइन।
होइन, अब सोच के छ थाहा छैन, समय राम्रो छैन।
अब के अब साँच्चीकै यस्तो होला, गणतन्त्रको विकल्प गणतन्त्र नै किन नहुन सकेको त माताजी?
राउर
अब
यही गणतन्त्र छाडाई घरमा आगो लागो दुई घन्टा।
के राजतन्त्रले समाधान होला त सबै कुरा? हो, त्यो पनि पोसिबल छैन नि, त्यो त अघि पनि भनिसक्नुभयो होइन।
राजतन्त्रमा कल कारखाना थियो, उद्योग धन्दा थियो। सुन्नु न, राजतन्त्रमा कल कारखाना, उद्योग धन्दा विकास थियो, यहीँ रोजगार पाउँथे। 40 लाखभन्दा बढीले यहाँ रोजगार पाउँथ्यो। आज विदेशिनु परेको छ, दिनमा दुई चारवटा लासहरू आउँछन् एयरपोर्टमा भएकाले भन्छन्।
विदेशी नै त पहिला पनि विदेशी थिए होइन।
अब होइन, पहिला जान्थे, यस्तो थिएन है हजुर, मलाई सोध्नु। त्यसले गर्दा म पनि 15 वर्ष भएछ विदेश जाने आउने यताउति गरेको। त्यस कारणले मैले भन्नु खोजेको के भने म सबैलाई सम्मान छ मेरो, तर चाहिँ यसरी मान्छे मारेर कोही पनि मर्नु हुँदैन। झिँगो, मुसा, कुकुर, स्याल, भुसुनो, मच्छड मार्नु हुँदैन भन्छ मेरो आत्माले भने। यहाँ त ढुङ्गा हानी हानी ढुङ्गा र गोलीको चल्छ केही, ढुङ्गा हान मर्ने गरी पुलिसलाई दुखो पेन भयो, गोली चलायो, युद्ध लडाइँ। तर त्यहाँ के देखिन्छ भने कार्यक्रम हुनु अगाडि नै के के अलि धुवाँ आइरहेको थियो होइन, देखिन्छ त्यस्तो। अब यो के हो, कोही घुसपैठ भएको हो कि राजाको बदनाम गराउन त यस्तो चलबल भयो राजा ज्ञानेन्द्रको, अब हामीले उठ्न दिने होइन भन्ने तरिकाका पनि मान्छेहरू लागि परेको हुनसक्छ। अनुसन्धान हुँदैछ, अनुसन्धान हुन दिनुहोस्, म अनुसन्धानभन्दा ठुलो कर्ता होइन।
जस्तै अब त्यो आन्दोलनमा होइन प्रजातन्त्र पार्टीका कोही पनि समावेश भएनन् होइन, नभएपछि अनि उहाँहरूको छुट्टै हो त।
हजुर हजुर हजुर,
उहाँले के राजा अब उहाँले यताको आन्दोलन गर्नेले मात्रै चाहेको र प्रजातन्त्र पार्टीले नचाहेको हो र राप्रपा पार्टीले प्रजातन्त्र भनेछु।
हो हो, राप्रपाले नचाहनु भनेकै राजाले चाहनु हो त। अनि राप्रपासँग त राजा जोडिनु भएको हुन्छ होला नि त, उहाँलाई भेटिराख्ने अध्यक्ष सबै कुरा होइन त। हिन्दू महासङ्घका मान्छे पनि त गएका देखिएन नि त। अनि दुर्गा प्रसाईको नाम जोडेर राजासँग जोडेर बदनाम गर्न त मिल्दैन नि पत्रकारजी।
त्यसो भए दुर्गा प्रसादसँग नाम जोडिनु, पुष्कर खतिवडा अनि अर्को हुनुहुन्छ कि मिश्र, उहाँसँग पनि जोडिनु भनेको चाहिँ त्यो बदनाम मात्रै गराउन खोजिएको राजालाई भन्न खोज्नु भएको हो।
एबिसिडी दुनियाँको नाम किन लिनुहुन्छ हौ, काम नगाज। देखियो त हिजो अस्ति राजाको बारेमा बदनाम गर्नेहरू अहिले राजा आऊ देश बचाऊ भन्दैछ। थाहा नभएको कुरा हो। कहिले सविता आचार्यले विरोध गरे कहीँ देख्नुभयो? मैले कहिले नेतालाई पनि विरोध गरेँ मुर्दाबाद भने देख्नुभयो? भविष्यवाणी हेरेँ, यो नेताको यस्तो ऊ नेताको यस्तो, मैले त्यो गरेँ, त्यो त पाइन्छ होला नि गर्न। पाइँदैन भने जे गरे भइगयो नि, मरौँला नि त, के फरक छ? स्वतन्त्र हो गणतन्त्र हो भने बोल्न पाइन्छ होला नि त। भविष्यवाणी गरे आउँ।
यसमा पनि दुई मत देखिन्छ के माताजी होइन।
हजुर,
जस्तै अब कसैले भन्छ राज संस्था नै ल्याउने भन्ने हुन्छ होइन, कसैले चाहिँ प्रत्यक्ष जनताबाट नै प्रत्यक्ष कार्यकारी भएर राजालाई ल्याउने भन्ने छ होइन। त्यहीँभित्रै पार्टीभित्रै मतभेद छ होइन। अनि यसमा चाहिँ तपाईँलाई के गर्दा उचित हुन्छ होला राजाले जस्तो लाग्छ त?
राजा चुपै लागेर बस्ने, राजा चुपै लाग्नु भएको छ। राजाले काहीँ केही भन्नुभएको छ? अस्तिको उसमा एयरपोर्टबाट आउँदाको कुरा राजाको भयो। ल, राजाले त्यहाँ केही भयो, एउटा फुल भाँचियो, केही भएन नि। अनि राजा ऊ त्रिशुली उता गोर्खाबाट आउँदा केही भयो? भएन नि, जय जयकारै भयो नि। अनि यहाँ उदण्ड मच्याउने वितण्ड मच्याउने मान्छेहरूका कुरा लिएर नजोडौँ। जे जे छ। अस्ति मलाई पनि खतरा भयो है, तँ विरोध गर्न थालिस्, तँलाई ठाउँको ठाउँ सिद्घाउँछु भने अब कसले कसले भने अब नेपाल सरकारपट्टिकाले होइन, अर्कै म पनि राजावादी हो, तँ मात्रै होस् भनेर मलाई एउटाले त्यहाँ धम्की दियो। पछि मैले त्यही स्ट्याटसहरू पनि डिलिट गर्नुपर्ने अवस्था भयो। त्यहाँ जुन लेखेको थिएँ मैले स्ट्याटस होइन, यो वितण्डा, यो उदण्ड, पुलिसलाई मार्ने शैली, के पुलिस मेरा दाजुभाइ होइनन् र? मलाई आँसु आयो। हजुर हेर्नुहोस्, म एक त बिरामी, मलाई भगवान्ले कस्तो साँचो दिनुहुन्छ शक्ति। म 10-12 दिनदेखि साह्रै बिरामी थिएँ। त्यो कार्यक्रम हुनु दिन 10 दिन 12 दिन भइसकेको थियो। मेरो स्वर 3-4 दिनदेखि आएको थिएन। आएको भए त बोल्ने थियो होला नि त। म पनि बा तै मलाई कसैले बोलाएको छैन, किन जान्थेँ त्यस्ता वितण्ड मचाउने काममा, जाने कुरै थिएन। तै बा मलाई भगवान्ले बचाउनु भयो, हेर्नुहोस् त, बुझ्नुभयो। म कुद्न सक्दिनँ थिएँ, म खाना खाएको थिएन, त्यहीँ मर्थेँ होला, मलाई पनि गोली लाग्थ्यो होला। मलाई भगवान्ले शक्ति दिनुभयो। म मेरो शक्तिप्रति सम्मान गर्दछु।
त्यसो भए जाने तयारीमा हुनुहुन्थ्यो तपाईँ पनि?
थिइनँ सन्च भएको भए बा तै कसैको लै लैमा पो लाग्थेँ कि भन्न खोज्या नि, किन लाग्थेँ लाग्न त हो सम्भावना।
ए, सम्भावनाको कुरा गर्नुभयो।
मलाई बिरामी भइदियो नि त 10 दिन अगाडि, स्वरै खुलेन ए सोनु, स्वरै खुलेन क्या मेरो। यो भगवानको लीला अचम्मको छ। म जान्न थिएँ, म दुर्गा प्रसाईको कार्यक्रममा म जान्न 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 जाँदिनँ, बुझ्नु न कुरो। म कहिले गएँ? एकचोटि त 79 सालको भोलि त जाउँ न त भनेर धेरै ककले बोलाए, यहाँ आइजाउँ है, हामी पनि हेराउन आएको तपाईँ आज खाली हुनुहुँदो रहेछ जाउँ भनेर गएको। यत्रो चमेरो जस्तो ज्यान बिचरा होइन, धन्नै किचेर मारेनन्, त्यही हो, एकछिन बसेर आएँ त भइगयो।
होइन। त्यहीँ देखेँ, त्यहाँ उहाँले भन्नुभयो राजा चाहिन्छ भने आउँछन् जे उसमा सडकमा, राजा किन आउनु पर्यो सडकमा? राजाको गद्दीमै बस्नुपर्ने, श्रीपेच लाउने ग्रह छ भने आफै हुन्छ त, सो त सबै मिल्छन् त, जनता सबै हुन्छ त, जनता जनार्दन हो त, के मैले बोलेर यहाँ हुने हो र सबै? दुर्गा प्रसाईले सडकमा ल्याएर राजा आउने हो र? अब त्यहाँ बुझ्नु न, सविता आचार्य गएन, राप्रपाका कोही गएनन्, केशरबहादुर विष्ट बुवाहरू जानु भएन, अरू कति गएन क्या मान्छेहरू त्यहाँ। मैले चाहिँ अब तपाईँले कति हजार भन्नुभयो थाहा भएन, खोइ मैले धेरै मान्छे चाहिँ देखिनँ कि कार्यक्रमै हुन नपाएको स्थिति भएर हो कि होइन, कसरी त्यो ऊ भयो। त्यो जुन 25 गतेको थियो नि त्यो चाहिँ आहा नै थियो नि त होइन। त्यस कारणले अब त्यही हो, उहाँले शहीद हुने आइसके है, सहायता पुगे अझै छौ भन्दै इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो। अब त्यो इन्टरभ्यू खिच्ने युट्युबे फेरि कस्तो हो, के भन्नु हौ, यहाँ त 100 जना शहीद बन्न तयार भइसके भन्दा त्यति बेरै त्यहाँ कारबाही हुनुपर्थ्यो, पर्दैन थियो। त्यो गलत बोल्नुभयो उहाँले। अनि उहाँ सत्य मान्छे भाग्नुपर्छ त, आउनुहोस् अङ्कल तपाईँ आउनुहोस्, तपाईँ प्रधानमन्त्री बन्नु होला, भोलि मन्त्री बन्नु होला, मन्त्रीभन्दा माथिकै छ, आफूलाई ठुलै ठान्नुहुन्छ तपाईँ होइन। अब पर्साई कुमाईका छोरा हुन्, बहादुरी नै हुनुहुन्छ, तपाईँको जय होस्, मैले अरू के नै भन्नु छ र। तर यसरी राजा भत्ताभुङ्ग बिच बाटोमा छोडेर जनतालाई यता न उताको बनाएर यसरी नभाग्नु होला। म यहीँ छु, मन्दिरमा छु भन्नुहुन्छ, कहाँ हुनुहुन्छ दिनुहोस् न, पुलिसले खोजिरहेछ, तपाईँलाई यसो सोधपुछ त गर्न पाउँछ होला नि त। त्यसले गर्दाखेरि यो कुरा बुझिदिनु होला।
जस्तै अब हामी अन्त्यमा पनि आइसकेछौँ माता होइन, अब आगामी दिनमा अब तपाईँले देखेको बच्चा धेरै करायो है, अब आगामी दिनमा होइन तपाईँले देखेको भविष्यवाणी केही छ कि?
हजुर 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 हजुर
अब अहिले त यस्तो भयो होइन, अब वैशाखसम्म या योभन्दा अगाडि के कस्तो सम्भावना छ नेपालमा, अब हुने परिस्थिति सिर्जना चाहिँ कस्तो किसिमको होला होइन कि
हजुर। अब वैशाख 5 देखि असार कि साउन, अलि असार साउन 25 सम्म होला सायदै। यो 3-4 वटा ग्रह एउटै घरमा बस्दैछन्। यो लगभग धेरै वर्ष पछाडिको यो अनौठो ग्रह पनि हो होइन। अब ज्योतिषी भाषाले ज्योतिषीलाई गएर सोध्नु होला, मलाई यो कुरामा त्यति धेरै थाहा छैन, तर मैले बुझेअनुसार यिनी ग्रहले चाहिँ निकै सख्त घाइते बनाउने, विश्वभरि ग्रह परिवर्तन यहाँ मात्रै होइन, भूकम्पहरू जाने, हवाई जहाजहरू प्लेनहरू दुर्घटना हुने, विश्वभरि है सत्ता परिवर्तन हुने, विभिन्न उग्र विग्रहहरू भइराख्ने खालको स्थिति विश्वभरि नै छ। त्यसैले सजगता अपनाउनुपर्छ। सैनिक कुहरू हुने विश्वमै र नेपालमा पनि सेना र प्रहरीलाई अब 5 महिना यतै धेरै नै सजगता अपनाउनु पर्ने स्थिति छ। र 82 सालको भविष्यवाणी त गरौँला, अलि मलाई सन्चो भएपछि नै बोलौँला राम्रोसँग। मैले देख्दाखेरि सकारात्मक स्थितिभन्दा बढी नकारात्मकतिर जान्छ, आन्दोलन पनि हुन्छ होइन।
फेरि यस्तै स्थिति सिर्जना हुन्छ भन्न थाल्नु?
अब स्थिति त राहु र शनिको युति अस्तिबाट सुरु भएको छ, अनि गरुणहरू पनि विश्वका विभिन्न 40-50 वटा देशमा।
जस्तै ज्योतिषीय आधारमा चाहिँ 5 ग्रह एउटै राशि मीन राशिमा आउने प्रबल भन्ने छ।
हजुर होइन, अब होइन मीन राशि यो चाहिँ कुरा के भने 5, अब राहु शनि बृहस्पति बुध चन्द्रमा यस्तै के के ग्रह भनेको छ होइन। त्यो मेरो एउटा साथीसँग यस्तै कुरो हुँदा एकजना साथी पनि हुनुहुन्छ यो सफ्टवेयरबाट हेर्नुहुन्छ लेडिज, अनि उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो ओहो त्यो ग्रहको के हो त भन्दा त त्यसको अर्थ त यो त चन्द्रमा त यसरी यो उलट पुलट पल्टाइदिने उखपातै गराइदिने खालको ग्रह हो। तर यहाँ मात्रै होइन, विश्व भारतमा पनि पर्ने भयो, चिनमा पनि आउने भयो।
पश्चिमामा धेरै इफेक्ट गर्ने भनेर पण्डितले पनि भन्नु।
हजुर, यसले विश्वभरि नै अमेरिकामा पनि असर गर्ने भयो, युरोपका विभिन्न देशलाई पनि असर गर्ने भयो। राजतन्त्र भएका देशमा अर्कै, गणतन्त्र भएका देशमा राजतन्त्र के के सेनाले कु गर्ने खालको स्थिति हुने देखाउँछ पछाडि। यो भविष्यवाणी हेरेर बसौँ, समय राम्रो छैन, किनभने 2025 को बारेमा नि पहिल्यै बोल्दै आइसकेको अवस्था हो, धेरै दोहोऱ्याइराख्नु पर्दैन, जरुरी छैन। त्यस कारणले अब यसमा अकाल मृत्यु, अब बाढीबाट जाने कलियुगका कुरा पढेकै होला, थाहा होला। त्यसले गर्दाखेरि बाढी पहिरोहरू जाने, भूकम्प अस्ति भर्खरै गयो यहाँ नजिक हाम्रो क्षेत्र वरपरै, त्यस्ता खालका सजगता, भगवानको नाम लिउँ, अब त्यही हो, जे जस्तो लेखेको छ त्यस्तै भोग्नै पर्छ, रोक्न त कसैले सक्दैन। तर यो देश तपोभूमि, ज्ञानभूमि, भगवानको भूमि भएको हुनाले यहाँ धेरै त्यति ठुलो उग्र विग्रह चाहिँ पक्कै हुँदैन। र मैले तपाईँलाई के भनेको थिएँ वैशाख जेठमा पहिल्यै भने 2081 साल राहु शनि र राजा, राहु मङ्गल शनि र राजा यी ग्रह भनेको यो आगोसँग रिलेटेड, विस्फोटसँग रिलेटेड थियो भनेर बोलेकै थियो। नभन्दै आगो लागि हुने होइन, आगो लगाउने हुने यो सबै भयो नि। हेर्नु न त्यो जडीबुटी के गरिदिएको थियो, त्यो कर्मचारीलाई मार्नुपर्ने के के खाइदियो त्यो कर्मचारीले। मलाई यहाँ सन्चो म प्रयोग गर्छु, अब विग्रह भएन, कति लगानी गर्नुपर्ने भयो। एउटाको घरमा आगो लगाइदिँदा पाइयो के? राजा ल्याइयो, हिन्दू राष्ट्र ल्याइयो त ल्याइएन नि, पहिला पनि भएकै हो त, कति दिन युद्ध लडाइँ त भएकै हो त, यो ठुलो कुरै होइन नि। त्यस कारणले गर्दाखेरि यो धेरैजसो मान्छेहरू अस्ति 15 गते मात्रै ठुलो इस्यु भनेर मान्दछन्। यत्रो 10 वर्ष जनयुद्ध भएको बेला चाहिँ घटना नभएको हो र 17,000 मान्छे नमारेका हुन् र 17,000मा 5,000 चाहिँ मैले नै हो भन्नेहरूलाई केही नहुने, चुप लागेर निर्मल निवासमा बसेका राजा, त्यो पनि अब रैतीहरू राजाले भेट्ने, राजालाई आरोप लाएर त्यो बालेन्द्र भन्ने एउटा राजा आफूलाई ठान्दछ ती भाइ।
जस्तै माता त्यो
अब उहाँले त्यहाँ चिठा काट्ने, हेर्नु पैसा उठिसक्यो, 10-12 लाख विदेशमै उठाइसके युरोपको पोर्चुगलमा।
त नियम अनुसार त जसले पनि तिर्नुपर्छ नि त।
नियम के को नियम हो? राजा गएर साइन गरे हो, पख्नु न एकछिन पख्नु, राजाले आन्दोलन गरे हो, राजाले साइन गरेर ओके गरे हो, आन्दोलन गर्न त्यहाँ सिमाना तोक्या राजालाई दिएको हो, राजा अध्यक्ष हो त्यहाँको।
अहिले त राजा पनि सर्वसाधारण जनता जस्तै हो नि त माता। अब हजुर
अनि राजा त सुन्नु न, मेरो बारेमा नारा जुलुस चितवनमा भोरे मेरो सपोर्टमा के मैले गरे हो त भयो। अस्ति रवि लामिछानेको बारेमा रवि आऊ देश बचाऊ भयो, के ऊ हो त, रविले गर्न लागेको हो त? उदाहरण केपी बाको बारेमा झापामा हुन्छ के केपी ओलीले गर भाइ त्यहाँ भन्या हो त? अब त्यहाँ पुरा सिडिओ कार्यालयमा गएर राजाको नाम छ त त्यहाँ, मुनिबाट अध्यक्ष श्री 5 ज्ञानेन्द्र भनेर छ त। अनि त्यो बेकारको कुरा हो क्या, अहिले आएर के को हो या? अब त्यही हो, समय परिस्थिति डरलाग्दो छ होइन। देश हिन्दू अधिराज्य पनि हुन्छ र नेपालमा राजतन्त्र पनि मैले फर्किने मेरो बाणी छन्। समय परिस्थितिले त्यो बेला ल्याइदिन्छ, यहाँ कोही उफ्रिनु पर्दैन, तपाईँ हामी कोही जान्ने हुनु पर्दैन, समय र परिस्थितिले फर्काइदिन्छ, त्यो समय ल्याइदिन्छ। र नेताहरू पनि स्वतः स्वीकार्नुपर्ने जरुरी हुन्छ। अहिले नेताजीहरूलाई पनि गाह्रो अप्ठ्यारो, अस्ति दुर्गा प्रसाईकै कार्यक्रम त्यो सन्नाटा छाएको छ नि राजनीतिक दलका नेताहरूलाई होइन, उहाँहरू उफ्रिनु कराउनु, राजा ज्ञानेन्द्रलाई गाली गर्नु, चुप लागेर बसेका राजालाई किन उखपात गरेको, किन गाली गरेको होला? उहाँले त म कहिले राजा बन्छु लौ न माता हेरी बक्सियोस् भनेर कहिले बिन्ती जाहेर गर्नु भएन। राजा ज्ञानेन्द्रले त आफ्नो छोराको ग्रह दशा, आफ्नो छोरासँग ग्रह त्यस्तो भएर राजा युवराज पारस शाहलाई त बाहिरै राखी बक्सिनु भएको छ त उहाँले त। अनि वीरेन्द्र सरकारको पालामा धीरेन्द्र सरकारलाई युवराजबाट निष्कासन गरिदिएको होइन। राजाकै छोराले त्यति गर्न सक्ने हाम्रा नेताका कोही कसैलाई गर्न सकिन्छ त? अहिले दुर्गा प्रसाईलाई पक्रिन नसक्नेले अनि के हुइया गर्नु, किन हुइया मचाउनुहुन्छ? सर्वसाधारणलाई पक्रेर त के गर्नु भन्नु न? उनले केही गरेका छैनन् बिचरा, यसो सामान टिपे लगे, गर्न नहुने काम गरे, अब बुझे, पाठ सिके नि त यिनीहरूले। यिनीहरू केही अब ढुङ्गा हान्नु हुँदैन थियो, अब त्यो थाहा पाए। तर जो हो मूली मालिक, अब उहाँ कहाँ कुदिरहेछन्, कता छन्, कुन दोलामा छन्, है खबरदार, अब झन् म बाघ भएर आउँछु, म बाघै हो भन्नुभएको छ त उहाँले। उहाँको फेसबुकबाट लेख्या हो कि कसले फेक लेख्यो, अब त्यो त अनुसन्धान उनले गर्ने हो, प्रहरीले, मैले होइन। अब वीरेन्द्र राजाले आफ्नो भाइलाई के गल्ती के गर्दाखेरि नभए युवराजबाट चाहिँ निष्कासन गरिदिने राजाका पालामा छ। राजाका पालामा एकजना विश्वकर्मालाई ल्याएर मन्त्री बनाएका छन्। राजा ज्ञानेन्द्रले आफ्नो छोराको के ग्रह दशा त्यस्तै के भयो, बाहिर राख्ने भन्दा बाहिर राख्नु, निर्मल निवासमा युवराज पारस शाह बसी बक्सिनुहुन्न।
अब त्यो त
अनि सुन्नु है, त्यति कुरा चाहिँ नहेर्ने। अनि राजा ज्ञानेन्द्रलाई, बुढो भएको राजालाई किन लडाइँ गर्न खोज्या हो, किन मार्न खोज्या हो?
ल ल
राजा ज्ञानेन्द्रले उठाएको हो, उठाएको भए म 20औं वर्षदेखि राजालाई दर्शन गरेको भेटेको मान्छे खोइ मलाई कहिल्यै भनिबक्सेन त। मलाई राजाको त्यही मन पर्यो पत्रकारजी, एकछिन म कहिले राजा हुन्छु होला भनिबक्सेन त।
अब
अनि किन आरोप लाउनुहुन्छ तपाईँ? एउटा दुर्गा प्रसाईको कुरा लिएर आरोप किन लगाएको हो? दुर्गा प्रसाईको दिन अरू नेताले पनि राजा भेटेका छन् त, अनि त्यो चाहिँ कुरा किन बाहिर आउँदैन?
होइन, त्यो त्यो हजुर
पख्नु न, त्योभन्दा अघिल्लो दिन पनि त नेताले राजा भेटे त, भित्र रैतीहरू भेट्न पाउने अधिकार छ। तपाईँको क्वेसन मैले सोद्धा गर्दा सुन्नेले सुनोस् न, बुझो। राजा ज्ञानेन्द्र चुप लाएर बसेका राजा, उहाँलाई बुढोसकालमा राजा हुनु छैन। हामीले मात्रै बोलेका हौँ, भविष्यवाणी देखेका हौँ, हुन् भए होला नभए भगवान्ले देखा जागेका, अब के गर्नु?
त्यसो पोसिबल छैन। तपाईँले भन्न खोज्नु भएको त्यो जस
होइन, राजाले म राजा हुनु रहर छैन, राजालाई पोसिबल छैन, पोसिबल के छैन छ। लामिछाने विदेशी नागरिक हुँदा त यहाँ गृहमन्त्री बन्दा भयो, जनतालाई उ गर्दा भयो, पोसिबल छैन।
ल ल ल माताजी, अब हामी अन्त्यमा आइपुग्यो।
राजा त यो देशमा सुन्नु, जनता नमरुन् भनेर सिरिपेश छोडी बक्स्या, राम्रो काम गर है तिमीहरूलाई जिम्मा दे भन्या, यो देश नछोडी यहीँ बस्या, म यहीँ बस्छु, मलाई बस्न देऊ भन्या, जनताको जस्तो जनता भएर बस्न देऊ मलाई भनेर कर तिरिराख्नु भएको छ नि राजाले।
हजुर हजुर
राजा त आफू व्यापारी, कति ठाउँमा व्यापार, लाखौँलाई रोजगार छैन राजाबाट। अनि कुन चाहिँ नेताबाट कल कारखाना खोल्या छ, कुन चाहिँ नेताको बिजनेस छ र त्यहाँ रोजगार गरेका छन् जनताले, त्यो भनिदिनु मिल्दैन क्या सजिलै। बाहिर हावा हुन्डरी चलो भन्दैमा एकजना पत्रकारसँग मेरो डिस्कस पर्यो, तपाईँले चिनेको पत्रकार, हे ज्ञानेन्द्रको गयो त्यो नभन्ने, आफ्नो हजुरबा जस्तो मान्छेलाई तोक्न मिल्दैन त्यसरी। राजाले लाएको हो त्यो पर्साईलाई, पर्साईले भेट्यो, नवराज सुवेदीले भेटाइ गराए, बिचमा भेटघाट थिएन, भेटाए त अब नवराज सुवेदीले दिनु हुँदैन थियो, अब किन दिए? त्यति बुढालाई भन्नु हुँदैन थियो, रहर गरे होला नि के गरे। अब उता राप्रपाको लिङ्गदेनलाई दिएको भए यो हुन्थ्यो?
होइन, यस्तो कुरामा चाहिँ रहर गरे भनेर चाहिँ हुँदैन माताजी होइन, किनकि यो त्यो सानोतिनो कुरा पनि होइन।
लिम्बूको छोरो तर ब्राह्मण लिम्बू। हजुर, सानोतिनो कुरा पख्नु न, सानोतिनो परिवारमा मान्छे मरेको छ, मारिएको छ, पुलिसले भन्छ थाहा छैन, कोही छैनन्, भित्र आगो लागेछ, मान्छे रहेछ, देखियो। अब एबी न्युज टेलिभिजन भनेको राजासँग रिलेटेड टेलिभिजन पनि हो होइन, राजासँग राजाको कतिपय न्युजहरू गरिरहन्छ, जहाँ जान्छ एबी न्युजै जान्छ, तपाईँले याद गरेको छ कि छैन? अनि ती राजावादीले आगो लाएर थुनी मारे भन्न सुहाउँछ, ल राजैवादी हुन्थे भने पनि त्यो त फरक कुरा भयो नि त। मान्छेभित्र मरिया छ, पुलिसको कुरो हो नि त, मर्ने नमर्ने आन्दोलन भयो, सकियो। अब यहाँ मलाई त तेरो घरमा आगो लाउन आउँदैछु भन्यो एउटा फटाले नि त्यही दिन लगाएर हुन्डरी लगाएर मान्छे पागल भएका भनेको तेरा घरमा आगो लाउन आउँदैछु भन्यो, एउटा फटा पक्राउ पऱ्यो परेन, त्यस्तो लेखो त्यही दिन कमेन्ट।
ल भयो अब।
मलाई बोली नसक्नु छैन, भनी नसक्नु छैन, अनि भनेर हुँदैन भन्नुहुन्छ। चुप, यत्रो वर्ष चाहिँ राजाको नाममा आन्दोलन भयो, त्यो चाहिँ केही नहुने। त्यो दुर्गाले एक दिन अगाडि भेटेँ, मैले भेटेको प्रमाण छ त? ल भेटेँ अरे भन्नुभयो तपाईँले, काहीँ फोटो पनि देखिएन, प्रमाण पनि होइन, मलाई पनि थाहा छैन है, मैले पनि बुझेको छुइनँ। भेटेको भेटेँ भनिदिए भयो, ल मैले अघि बिहान राजा भेटेँ भनिदिए भयो त, जे भनिदिने। मैले त उहिले भेटेको जमानाको यो फोटो त्यहाँ छ, जमानामा 5-7 वर्ष अगाडिको यो, अनि 4 वर्ष 5 वर्ष भयो होला यहाँभन्दा अगाडि। हेर्नु त, मैले अस्ति भेटेको त, यता हेर्नु त, म केपी ओलीको मान्छे भनिदिएर डन भएर मान्छेले थर्काउँदा पनि भएको छ नि त, केपी ओलीको वास्तविक मान्छे त हुन्न रहेछ नि त। म प्रचण्डको मान्छे हे, तँलाई म जे भनिदिँदा पनि भयो, अलिकति मोटो घाटो जिउ अलिकति कपाल झ्याप्ला पारिया छ भन्दैमा पत्याउने, त्यसले उहाँले लाएको त होइन नि त, गुन्डा जा बाबु भनेर केपी बाले त होइन नि त, राजा ज्ञानेन्द्रले पनि होइन नि त। त्यसो भनेर हुँदैन, त्यस्तो भएको छ भन्नुहुन्छ।
त्यसो भए
राजाको नाम नलिनु, कसले लिए लिँदै गर्छन्, यो गणतन्त्र, जसको शक्ति त्यसको भक्ति।
होइन होइन, म अब हजुर हजुर
सुन्नु तपाईँ, पक्नु न, जसको शक्ति त्यसको भक्ति, थाहा छ होइन?
हजुर हो हो माताजी।
राजाका पालामा शक्ति थियो, राजा वीरेन्द्रले आफ्नो भाइको पदै त्याग गरेर बाहिर आउट गराइदिएका थिए। राजा ज्ञानेन्द्रले आफ्नो छोरालाई आउट गरेको कुरा अहिलेसम्म उहाँ बाहिरै हुनुहुन्छ, होटलमा रेस्टुरेन्ट कता बस्नुहुन्छ उहाँ, होइन? घर त छ त निर्मली मासमा आफ्नो छ त जग्गा, बस्न सक्नुहुन्थ्यो नि। तपाईँहरू नबुझी नबोल्नु। अर्को कुरा, नबुझी बाहिरको हुन्डरीमा म बोल्दिनँ। मैले पर्साई दुर्गालाई हुन्डरीमा बोलेको होइन, देखेको थिएँ योग त्यस्तो छ भनेको हुँ।
ल अब म अन्त्य गर्छु होइन।
अब त्यसो त ज्योतिषीहरूले रवि लामिछानेलाई पनि त प्रधानमन्त्री भनेको थिए त, खोइ त उहाँ प्रधानमन्त्री हुनु भएन त, मुद्दा लाग्छ कसैले बोलेन त, सविता आचार्यले बोलेको थियो नि त, अनि भयो त, किन पुगो पुगेन त बुझ्नुहोस् न। तपाईँले लिएकै ज्योतिषी अघि के मिलो भन्नुहुन्थ्यो, ती ज्योतिषीले प्रधानमन्त्रीको योग छ भन्थे त, भिडियो हटायो भने आफै जानु, खै हुनुभयो त? हँ, नहुने कुरा हुन्छ, हुने कुरा हुँदैन, जे हुन्छ त्यो लेखेर हुन्छ।
ल अब अन्त्यमा माताजी होइन, जस्तै अस्तिको जुन 15 गते आन्दोलन भयो होइन, त्यसमा चाहिँ राजा संलग्न नभएको या राजावादी कथित मान्छे मतलब देखाउन मात्रै चाहनेले आन्दोलन गरेको भन्नुभयो होइन, त्यो पनि ल प्लस अहिले नै अब सुन्नु न, पुरा कुरा सुन्नु।
हजुर ल, हजुर हजुर, राजाले चाहेको होइन, राजाले कुनै चाहनुहुन्न, राजाको नाम नदोस्नु। हजुर,
हजुर, त्यो राजाले गरेको आन्दोलन होइन भन्नुभयो होइन।
अनि कहाँबाट हुन्छ?
अब गणतन्त्रमा राजतन्त्र हाबी हुने नै हो त लास्टमा, यति भनिदिनु।
हाबीको कुरै छैन, समय परिस्थितिले त्यो दिन लिएर आउँछ। यी ग्रहले 4-5 6 महिना यता गऱ्यो भने गरिगयो, गरेन भने कहिले गर्दैन।
ए हस्, हस्, धन्यवाद माताजी।
ल हवस् त, नमस्कार, फेरि पछि कुराकानी गरौँला, धन्यवाद।
हस्।